प्रणाम तपाईँलाई भनिरहँदाखेरि कस्तो, गीत गाउँदाखेरि, सुटिङ गर्दाखेरि कस्तो अनुभव भएको थियो अशोक?
उहाँहरूको म गुण चाहिँ कहिले बिर्सिदिनँ, सधैँ आफ्नै मनमा राख्नेछु।
र तपाईँ त पहिला स्कुल गएर पनि छाड्नु भएको थियो होइन, झापामा आउँदाखेरि? अहिले त तपाईँ एकदम नियमित रूपमा स्कुल पनि जानुहुन्छ। अनि अहिले चाहिँ कस्तो लाग्छ, म त्यतिखेर किन स्कुलबाट भागेछु होला अथवा किन पढ्न गइनँ भन्ने लाग्छ कि लाग्दैन?
अनि अहिले चाहिँ अलिक पढ्नु पर्दो रहेछ, मिहिनेत गर्नु पर्दो रहेछ। अब दाइले यस्तो मिहिनेत गरिरहनु भएको छ, अब दाइको केही मिहिनेत गरेको देखेर पनि स्कुल जानुपर्छ भन्ने उयो आयो। टंक दाइले जसरी मलाई मद्दत गर्नुभयो, म पनि अरूहरूलाई मद्दत गर्नेछु।
म त्यो बेला एकदमै धेरै रुन्थेँ, एकदमै धेरै रुन्थेँ। अब अशोकलाई ल्याइसकेको थिएँ, घर बनाउँछु होइन भनेर भनिसकेको थिएँ। त्यो उमेरमा मैले डेली प्रेसरको दबाई युज गरिरहेको छु। मतलब त्यतिखेरको त्यो प्रेसर अहिले देखिएको रहेछ क्या।
अब त्यस्तो आरोप झुटो लाउने अङ्कलहरू पनि म भन्न चाहन्छु, त्यस्तो आरोप झुटोहरू नलाइदिनु होला, अझै प्रेसर बढ्न सक्छ। हात धुनुपर्छ, अनि त्यसपछि तातो तातो चिज खानुपर्छ, अनि नुहाउनु पनि पर्छ।
ओके, सरसफाइमा ध्यान दिनु पर्यो।
सफा सफाइमा ध्यान दिनुपर्छ। अनि छेउमा फोहोर छ भने त्यसलाई टिपेर डस्टबिनमा हाल्नुपर्छ। मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम। माया यस्तो पाएँ कि दुःख पीडा भुले, साथ यस्तो पाएँ कि नयाँ जीवन पाएँ। सुन साइली साइली चालेस केटेसी रमाउला, सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो।
अब अशोक गीत कस्तो आउँछ भनेर अरू धेरैजना पनि अशोकसँग काम गर्नको लागि कन्ट्याक्टहरू गरिरहनु भएको छ। अब चाहिँ मिल्छ अशोकलाई होइन सिकाएर।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you so much.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई प्रणाम छ, किनभने आज हामी रमाइलो छमा प्रणाम टिमसँग छौँ र पछिल्लो समय यही लकडाउनको अवधिमा गीत रेकर्ड गरेर र भिडियो पनि खिचेर युट्युबमा गीत प्रणाम आएको छ र यो गीतलाई सृजना गर्नुभएको छ तपाईँहरूले एकदम चिन्याउनु भएको, माया गर्नुभएको सङ्गीतकार, गायक, लिरिसिस्ट, एकदमै प्रतिभाका धनी टंक बुढाथोकी हुनुहुन्छ र यो गीतलाई स्वर दिनुभएको छ बाल गायक, विशेष गरी तपाईँहरूले सडकदेखि लिएर राजधानीमा आउँदै गर्दाखेरि एकदमै माया गर्नुभएको र उहाँको हरेक गीतलाई मन पराउनु भएको बाल गायक अशोक दर्जीले गाउनुभएको छ। र यो गीतलाई टंकजीले भनेअनुसार अहिलेसम्म उहाँले सृजना गरेका गीतहरूमध्ये युट्युबमा धेरै लाइक्स र कमेन्ट्स आएको छ र यो गीत चाहिँ अहिले ट्रेन्डिङमा पनि छ, भ्युज पनि एकदम रफ्तारमा चलिरहेको छ। यो गीतको विषयमा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सङ्गीतकार, रचनाकार अनि आफै गायक पनि हुनुहुन्छ, विशेष गरी अशोक दर्जीका अभिभावक भनेर पनि चिन्न सकिन्छ हामी, टंक बुढाथोकीजी हुनुहुन्छ। त्यस्तै गरी तपाईँहरूले मन पराउनु भएको र सुरुवाती चरणमा चाहिँ भाइरल गायक भनेर चिनिनुभएका अशोक दर्जी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रमाइलो छमा प्रणाम छ।
प्रणाम छ।
प्रणाम छ र कङ्ग्रेचुलेसन्स, बधाई तपाईँहरूलाई। यो गीत अहिले ट्रेन्डिङमा आएको छ र धेरै लाइक्स एन्ड कमेन्ट्स पनि आएको छ।
Thank you so much.
Thank you so much सबैलाई यति धेरै लाइक गरिदिनु भएकोमा।
यो खुसी कसरी साट्नुहुन्छ दर्शक श्रोतामाझ?
अब एकदमै खुसी लागिरहेछ, उहाँहरूले धेरै सपोर्ट गर्नुभयो, उहाँहरूलाई thank you भन्न चाहन्छु।
ओके, र यो गीतको शब्द पनि तपाईँले लेख्नु भएको छ, सङ्गीत सृजना पनि तपाईँले गर्नुभएको छ र म्युजिक भिडियोमा चाहिँ एआर र अशोकलाई खेलाउनु भएको छ। यो खासमा तपाईँले कहिले रच्नु भएको थियो यो गीत र यो गीतको सार के छ?
यो गीत चाहिँ हामीले अघिल्लो वर्ष कन्सर्टमा हिँड्दैखेरि हामीले यसको कन्सेप्ट बनाइसकेका थियौँ र ठाउँ ठाउँमा प्रोग्रामहरूमा हामीले लिरिक्सलाई प्रमोट गरिरहेका थियौँ यो गीत आउँदैछ भनेर। र हामीले जे अस्ति गएको जेठ 3 गते गीत रिलिज गर्ने अफिसियल सङ भनेर हामीले तयार गरिरहेका थियौँ, तर लकडाउनले गर्दा बिचमै काम रोकियो। त्यसपछि बिचमा हामीले अब लकडाउनको पिरियडमा के गर्ने भन्दै सल्लाह गर्दाखेरि चाहिँ हामीले बाबुको गीत गर्न सकिन्छ कि भनेर हामीले ट्राई गऱ्यौँ र हामीले राम्रै गरेको भन्ने भएको छ। अहिले सबैको प्रतिक्रिया अघि हजुरले पनि भन्नुभयो, हामीले अहिलेसम्म बनाएको गीतमध्येको सबैभन्दा धेरै लाइक, सेयर, कमेन्ट पाएको गीत छ यो र ट्रेन्डिङमा पनि हामी अहिले अगाडि बढिरहेका छौँ। र गीतको सार चाहिँ अब अशोक बाबुको सिङ्गल गीत आउनु पर्यो, आउनु पर्यो होइन, हामी तिनजनाको मात्रै आउँथ्यो, मसँग आउँथ्यो अशोकको गीत र फ्यान, अग्रज दाई साथीहरू।
सबैजना शुभचिन्तकहरूले चाहिँ अशोकको सिङ्गल गीत सुन्नु पऱ्यो टङ्क भाइ भनेपछि चाहिँ कस्तो गीत अब बनाउने त अशोकलाई होइन भन्ने कुरामा एकदमै मैले आफूले सोच्दाखेरि सल्लाह गर्दाखेरि चाहिँ र अशोकलाई त हामीले हरेक कुरा सिकाइरहेका छौँ। अहिले पनि एउटा गीत सँगसँगै सिकाउने संस्कार किन नबसाउने भनेर चाहिँ अशोकलाई हामीलाई माया गर्नुहुने, तिमीले आजका दिनसम्म सपोर्ट गर्नुहुने सबैलाई चाहिँ thank you भन्नुपर्छ है, तिमीले कहिले पनि भुल्नु हुँदैन। र गीतको थिम चाहिँ प्रणाम राखेर गरौँ भनेर चाहिँ हामीले प्रणाम राख्यौँ र अहिले सबैले मन पनि पराइदिरहनु भएको छ।
ओके, र यो प्रणाम तपाईँले को कसलाई दिनुभएको छ र यो प्रणाम तपाईँलाई भनिरहँदाखेरि कस्तो, गीत गाउँदाखेरि सुटिङ गर्दाखेरि कस्तो अनुभव भएको थियो अशोक?
उहाँहरूको म गुण चाहिँ कहिले बिर्सिदिनँ, सधैँ आफ्नै मनमा राख्नेछु। अनि त्यसपछि उहाँहरूलाई चाहिँ म धेरै माया पनि गर्नेछु। अनि त्यसपछि यसरी नै टङ्क दाइले जसरी मलाई मद्दत गर्नुभयो म पनि अरूहरूलाई मद्दत गर्नेछु। अनि यसमा खुसी लागिरहेछ। अनि हजुर उहाँहरूलाई प्रणाम भन्दा पनि एकदमै खुसी लाग्छ।
भनेपछि त तपाईँ एकदम मिलाएर बोल्न जान्ने पनि हुनुभएछ है। यो घरमा बसेर लकडाउनमा सिक्नुभयो कि क्या हो बोल्नलाई हो? ओके, भनेपछि त अहिले अशोकको जस्तो सुरुवाती चरणदेखि अहिलेसम्म हेर्दाखेरि बोलीदेखि लिएर इभन स्वरमा पनि एकदम परिपक्वता आइरहेको छ होइन?
हजुर हजुर,
कस्तो फिल हुन्छ तपाईँलाई सुरुवातको अशोक दर्जी र अहिले यहाँ यसरी बोलिरहँदाखेरिको अशोक दर्जीलाई हेर्दा देख्दा?
एकदमै एकदमै धेरै खुसी लाग्छ मलाई चाहिँ होइन। जुन हामीले हुन्छ नि ब्याक नभइकन हामीले धेरै कुराहरू सुनिरहँदाखेरि पनि कहिले पनि निराश नभइकन बाबुलाई अगाडि बढाइरह्यौँ राख्यौँ र आज यसरी अशोक हरेक कुरा बुझ्ने बोल्ने होइन हुँदा ज्ञानी भइरहँदाखेरि डिसिप्लिन उसले सिकिरहँदाखेरि चाहिँ राम्रै काम गरेको रहेछौँ, ब्याक नभएर पछि नहटेर जीवनमा राम्रो काम गरेको रहेछु भन्ने फिल हुन्छ।
र अब अलिकति तपाईँहरू दुईजनाको फ्ल्यासब्याक अलिकति हामी पछाडि धकेल्यौँ होइन। अशोक दर्जी भनेपछि एउटा झापाको काहीँ बाटोघाटोतिर एकदम गीत गाउँदै हिँड्ने मान्छे होइन अशोक? र त्यसपछि अहिले चाहिँ तपाईँले जतिवटा गीत गाउनु भएको छ, मन बिनाको धन ठुलो किदेखि अहिले यो प्रणामसम्म आउँदाखेरि तपाईँको गीत ट्रेन्डिङमा छ, एकदम धेरै भ्युज पाउँछ, लाइक कमेन्ट्स आउँछ र तपाईँको पनि धेरै शुभचिन्तक हुनुहुन्छ। सुरुवातमा त्यो तपाईँ सडकका गल्लीहरूमा गीत गाउँदादेखि अहिले स्टुडियोमा गीत रेकर्ड गराउँदासम्म आफूलाई चाहिँ कस्तो सम्झिनुहुन्छ, तपाईँले कस्तो लाग्छ, म को रहेछु जस्तो लाग्छ अशोकलाई?
अब पहिले चाहिँ यस्तो बाटोमा गर्दाखेरि म अर्कै थिएँ, अनि यहाँ आएपछि अलिक चेन्ज हुन थालेँ। पहिले फेरि यहाँ स्टुडियोमा आउँदाखेरि एकदमै चकचके थिएँ, अनि त्यसपछि अहिले बिस्तारै बिस्तारै सुध्रिँदै गइरहेको छु।
त्यो चकचकेपन चाहिँ अहिले सम्झिँदाखेरि किन चकचक गरेछु जस्तो लाग्छ कि लाग्दैन? मैले सुरुमा इन्टरभ्यू लिँदाखेरि पनि तपाईँले यो माइक तान्नेदेखि लिएर एकदमै तपाईँलाई राख्न नै एकजना समात्ने मान्छे हुनुपर्थ्यो होइन? अहिले त तपाईँ एकदम ज्ञानी भएर बोलिरहनु भएको छ, त्यो कुराहरू सम्झिँदा चाहिँ कस्तो लाग्छ?
अब पहिले एकदमै चकचके थिएँ, अहिले चाहिँ अलिक सुध्रेको छु। सुध्रेकैमा राम्रो हुँदो रहेछ।
सुध्रेकोमै राम्रो हुँदो रहेछ होइन? तपाईँलाई चाहिँ कस्तो कस्तो हेर्नु, मान्छे अगाडि नै हुनुहुन्छ नि होइन? एक दुई वर्ष अगाडिको अशोक र अहिलेको अशोक हेर्दाखेरि चाहिँ तपाईँलाई के फिल हुन्छ, इनर फिलिङ्स हुन्छ नि, कस्तो हुन्छ?
मलाई त एकदमै भित्रै मनदेखि खुसी लाग्छ र अब त्यो भेटेको दिनदेखि आजको दिनसम्म लगभग सधैँ हामी सँगै नै भइरहेको कारणले गर्दाखेरि उसको हरेक एक्टिभिटिजहरू चाहिँ मलाई नर्मलै लाग्थ्यो पहिला पनि, अहिले जसरी झन् चेन्ज हुँदाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्छ होइन। भित्रैबाट चाहिँ प्राउड फिल गर्छु म आफूलाई र अशोकलाई देख्दाखेरि र अझ धेरै गर्नुपर्ने छ मैले र गर्दा हुने रहेछ भन्ने फिल आउँछ।
ओके, र तपाईँले त्यो गीत गाएको भिडियोहरू पनि अहिले युट्युबमा हेर्न देख्न पाइन्छ, तपाईँको फोटोहरू अनि पहिलाको इन्टरभ्यूहरू पनि छ, त्यो चाहिँ तपाईँले हेर्ने गर्नुभएको छ अशोक, सर्च गरेर अथवा कसैले देखाउँछ तपाईँलाई?
मैले हेरेको छु,
कस्तो लाग्छ हेर्दाखेरि?
दुःख लाग्छ नि।
किन?
अब त दुःखलाई बिर्सेर खुसीमा बाँच्नुपर्छ।
खुसी भनेको चाहिँ तपाईँको लागि के हो खुसी भनेको?
खुसी भनेको चाहिँ एकदमै खुसी हुनुपर्ने अनि मेहनत गर्नुपर्ने।
ओके, र तपाईँ त पहिला स्कुल गएर पनि छाड्नु भएको थियो होइन झापामा आउँदाखेरि, अहिले त तपाईँ एकदम नियमित रूपमा स्कुल पनि जानुहुन्छ। अनि अहिले चाहिँ कस्तो लाग्छ, म त्यतिखेर किन स्कुलबाट भागेछु होला अथवा किन पढ्न गइनँ भन्ने लाग्छ कि लाग्दैन?
अब त्यो बेला चाहिँ म स्कुलबाट भाग्थेँ, त्यहाँ एउटा सानो दुलो थियो, अनि स्कुलबाट गएर अनि त्यसपछि त्यहाँबाट भागिन्थ्यो। अनि अहिले चाहिँ अलिक पढ्नु पर्दो रहेछ, मिहिनेत गर्नु पर्दो रहेछ। अब दाइले यस्तो मिहिनेत गरिरहनु भएको छ, अब दाइको केही मिहिनेत गरेको देखेर पनि स्कुल जानुपर्छ भन्ने उयो आयो।
ओके, त्यतिखेर चाहिँ तपाईँ किन भाग्नुहुन्थ्यो स्कुलबाट?
खै त्यो त मलाई थाहा नै छैन।
है, कि जस्तो कतिपय साथीहरूले तपाईँलाई जिस्काउँथे कि अथवा सरहरूले चाहिँ अलिकति होमवर्क नगरेर पिट्नुहुन्थ्यो कि अथवा तपाईँलाई गीत गाउन पो मन लाग्थ्यो कि?
अब त्यस्तो सरहरूले पनि पिट्नुहुन्न थियो। अब सरहरू पनि मलाई हजुरबाउ, हाम्रो मालिक हजुरबाउ हुनुहुन्थ्यो, हामीलाई डेडीलाई काम दिने हजुरबाउ, उहाँले स्कुलमा पढाइदिनु भएको थियो, मेरो छोरो पनि पढ्छ भनेर। अब पढ्नमा अलिक ध्यान नदिने, त्यस्तो भाग्ने, अनि त्यसपछि त्यस्तै अहिले यहाँ आएपछि चाहिँ अलिक पढ्न मन लागिरहेको छ, त्यही।
तर सुरु सुरुमा त तपाईँलाई गाह्रो भएको थियो होला है स्कुल गएर पढ्न पनि?
त्यस्तो गाह्रो भइरहेको थियो। अब मलाई केही नआउने, त्यो कपुरीको थोरै थोरै आउँथ्यो, त्यहाँदेखि आउँदै थियो, अनि यहाँ आएपछि आयो।
अहिले चाहिँ तपाईँलाई स्कुल के जानलाई के कुराले चाहिँ जाउँ जाउँ लाग्छ, पढौँ पढौँ लाग्छ?
अब पछि कलाकार बन्नुपर्छ, मिहिनेत गर्नुपर्छ, टाइमिङ मिलाउनुपर्छ, त्यही भएर।
टङ्कजीलाई सुरुमा ल्याउँदाखेरि यो चकचके बच्चा एकदमै देखेको छौँ, बा हुँदाखेरि पनि हुने, तब अझ एआर पनि सँगै मिलेर झगडा गर्ने होइन, हामीलाई पनि सम्हाल्न गाह्रो हुन्थ्यो। यो दिन कसो देख्नु भएको थियो तपाईँले अशोकमा यो खालको परिपक्वता आउँछ भनेर?
यो आउँछ भन्ने थियो मलाई, किनभने घरमा म बाबुहरूलाई आफै एआरलाई म आफै नै केयर गर्ने हो बढी टाइम चाहिँ। अनि एआरलाई मैले हरेक कुराहरू सिकाइरहँदाखेरि लगभग ममा चाहिँ बच्चाहरूमा हुन्छ नि, बच्चाहरूलाई रिड गर्ने एउटा क्यापेसिटी बढिसकेको थियो र अशोकलाई त्यो चकचक देख्दाखेरि पनि मलाई नर्मल फिल भएको थियो, किनभने मैले अशोकभन्दा सानो एआरलाई चाहिँ सँगै हुर्काइरहेको हुँदाखेरि अब गर्दा एआरलाई सँगै अशोकलाई पनि सँगै गर्दाखेरि चाहिँ पक्कै पनि सुधार हुन्छ होला भन्ने थियो र त्यही अनुसारले हामीले मिहिनेत गर्दै पनि गयौँ परिवारले र आजको दिनसम्म आइपुग्दाखेरि अशोक हजुरले देखिसक्नु भएको छ होइन, यतिकोसम्म भएका छन्।
ओके, तर सुरुवातमा तपाईँले अशोक दर्जीलाई एउटा अभिभावकत्व ग्रहण गर्दाखेरि धेरै आलोचना खेप्नु पर्यो है, त्यो दिनलाई कसरी सम्झनुहुन्छ?
हजुर। त्यो आलोचना आफूले आएको दिनहरूलाई पनि म बिर्सिँदैन कहिले पनि होइन, त्यसलाई पनि पोजिटिभ नै लिन्छु म। ती आलोचनाहरूले गर्दाखेरि अझ म स्ट्रङ हुन पाएँ, अझ म अशोकप्रति चाहिँ जिम्मेवारी चाहिँ मैले ममा अलिक बढी थपियो। मैले केही गर्नु हुँदैन, अलिकति मैले हुन्छ नि केही नराम्रो गर्ने बित्तिकै चाहिँ मलाई फ्यानहरूले, श्रोता दर्शकहरूले अझ धेरै भन्नु हुँदो रहेछ भन्ने कुराको अझ मैले फिल गर्ने मौका पाएँ र अगाडि बढ्दै गएँ र त्यो बेलाको ती कुराहरू अब सकिए। अब ती कुराहरू त्यस्ता कुराहरू अबका दिनमा आयो भने अशोकले आफै ह्यान्डल गर्नेछन् भन्ने मलाई विश्वास छ।
ओके, मलाई अझै पनि याद छ, जस्तो एकदम ठुला ठुला मिडियाहरूले पनि अशोक दर्जीलाई चाहिँ मागी खाने भाँडो बनाए भनेर टंक बुढाथोकीले भनेर पनि आइरहेको थियो।
हजुर हजुर हजुर
त्यो जस्तो हामी सुन्दा अलिक त जो नजिक छ पढ्दाखेरि पनि नराम्रो लागेको थियो भने चाहिँ तपाईँलाई त्यतिखेर एकदमै धेरै नराम्रो लागेको थियो होला।
हजुर।
त्यो सिचुएसनलाई कसरी ह्यान्डल गरेर अगाडि बढ्नुभयो तपाईँले?
म त्यो बेला एकदमै धेरै रुन्थेँ, एकदमै धेरै रुन्थेँ। अब अशोकलाई ल्याइसकेको थिएँ, घर बनाउँछु होइन भनेर भनिसकेको थिएँ। ब्याक सर्दाखेरि मेरो आफ्नो केरियरमा पनि धक्का लाग्ने 100% थियो, किनभने अशोक ल्याउनुभन्दा अगाडि नै मैले मेरो कसरी कसरी गीत करोडमा पुगिसकेको थियो, च्यानल आफ्नै थियो। मैले आदरणीय हरिवंश आचार्य दाईहरूसँग पनि काम गरिसकेको थिएँ, रेखा थापा दिदी लगायतका होइन ठुला ठुला व्यक्तित्वहरूसँग काम गरेर मेरा धेरै हिट गीतहरू पनि थिए। र अब अशोकसँग आइसके लाई काम गरेर त बिचमै छोड्दाखेरि एकदम मलाई हुन्छ नि मेरो आफ्नो केरियर, मेरो आफ्नो परिवारकै पनि हुन्छ नि यो स्ट्याटस बिग्रिन्छ होला भन्ने फिल हुन्थ्यो, एकदमै डर लाग्थ्यो। म रुन्थेँ ती न्युजहरू आउँदाखेरि एकदमै प्रेसर हुँदो रहेछ। त्यो चाहिँ आज आएर प्रुभ भएको छ। अहिले म प्रेसरको दबाई खाने गर्छु कि यो उमेरमा मैले डेली प्रेसरको दबाई युज गरिरहेको छु। मतलब त्यतिखेरको त्यो प्रेसर अहिले देखिएको रहेछ कि त्यस्तो हुँदो, त्यहाँसम्म हुँदो रहेछ मलाई अहिले म फिल गर्छु त्यो चाहिँ।
तर त्यत्रो हुँदाखेरि पनि तपाईँले ल भयो, म किन अरूको बच्चालाई ल्याएर अभिभावकत्व ग्रहण गर्ने अथवा किन गीत रेकर्ड गराइदिने भन्ने लाग्यो कि लागेन?
त्यस्तो मलाई कहिले पनि लागेन। अशोकको गीत किन बनाउने होला, उसको घर किन बनाइदिने होला होइन, त्यो भएर मलाई कहिले पनि फिल भएन। किनभने म अशोक आउँदैखेरि मेरो स्टुडियोमा आएको, मेरो यो लगानी पहिल्यै थियो, म स्टुडियो आफ्नै सञ्चालन गरेर बसिरहेको थिएँ। र अशोकलाई देख्दाखेरि त्यो एउटा इनर फिलिङ कहाँबाट आयो मलाई त्यो मलाई थाहा छैन होइन। अशोकलाई देख्दाखेरि चाहिँ अशोकलाई केही काम गर्नुपर्छ भन्ने मलाई कसैले भनेको पनि होइन होइन। मैले एउटा गीत रेकर्डिङ गरेर डिजे रूपक भाइले लिएर आउनुभएको अशोकलाई मैले नल्याउनु पनि भनेको थिएँ डिजे रूपकलाई, किनभने म रुपै मोहनी 70 गते हिट भइसकेपछि चलचित्रमा एकदमै ब्याक टु ब्याक मलाई डिमान्ड आइरहेको थियो। किरण दाईकै फिल्म गर्न पाइनँ मैले, किरण दाईको त्यसपछिको फिल्म जुन थियो मलाई आएको थियो सुरुमा कम्पोजिसनको अफर, तर मैले अशोकतिर लागेको भएर त्यस्तो फिल्महरू पनि मैले छुटाएँ होइन।
भनेपछि त्यो झुटो आरोप भन्छ नि, झुटो आरोप र त्यो नचाहिँदो खालको आलोचना, टिक्का टिप्पणी किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर,
तपाईँ आफैले क्लियरिफिकेसन बार बार दिइरहनुहुन्छ होइन?
टिका टिप्पणी त अहिले पनि आउँछ। अहिले पनि मलाई अशोकको गीत रिलिज गरिरहँदाखेरि होइन, एआरलाई साइडमा राख्दाखेरि हुन्छ नि, एउटा भिडियो अशोकले गायो भन्दामा सबै अशोकै भएर त भिडियो बन्दैन नि त। अशोकको गीत गाएर साइडमा मैले एआरलाई प्रेजेन्टेसनमा राख्दा तर पनि मलाई डर लाग्छ कि मान्छेले छोरोलाई अगाडि बढायो होला अथवा फेरि त्यस्तो गर भन्छन् भन्ने अहिले पनि डर लाग्छ। र कोही कोही अहिले पनि हुनुहुन्छ त्यस्तो हुन्छ, अहिले पनि भन्नुहुन्छ मलाई अशोक दर्जी मागी खाने भाँडो हो अथवा के हो के हो होइन, यस्ता विभिन्न कुराहरू अहिले पनि गर्नुहुन्छ। तर ती कुराहरू अब अशोकले बुझ्छन्, ती सबै कुराहरू अशोकले भन्छन् जस्तो लाग्छ मलाई। मलाई धेरैले भन्नु पनि भएको थियो, अब अशोक दाजुको गीत यो भाइरल भइसकेपछि अशोक दाजुलाई छोड्छ होला टंक बुढाथोकीले पक्कै पनि भनेर धेरै क्वेसनहरू आउँथ्यो। तर आजका दिनसँग पनि मैले एआरलाई जति गरेको छु त्योभन्दा धेरै मैले अशोकलाई गर्छु।
ओके, र तपाईँको कारणले गर्दाखेरि धेरै रुनु भएको छ उहाँ होइन? मिडियामै पनि उहाँले आफ्नो आँसु थाम्न सक्नुहुन्न टंक दाई भन्नुहुन्छ तपाईँ होइन? तपाईँले कहिले यो मिडियाभन्दा बाहेक उहाँको आँखामा आँसु देख्नु भएको छ अशोकले टंक?
दिएको छ बर्थडेमा, अनि त्यसपछि अस्ति पनि दिएको थिएँ स्टुडियोमा, यहाँ गीत रेकर्डिङ भएपछि अनि त्यति धेरै छ नि रोएको त,
ओके, किन रुनु हुँदो रहेछ उहाँ? उहाँ रुँदा तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ?
मलाई पनि धेरै फिल हुन्छ। अस्ति त्यो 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 गीत बन्ने बित्तिकै मलाई पनि कस्तो कस्तो फिल भइरहेको थियो
कस्तो फिल भएको थियो?
कि, रुन लागिरहेको थियो।
ओके, के तपाईँले के के कुराले चाहिँ, कुन शब्दले चाहिँ छोएको थियो?
त्यो गरिब थिएँ नि त्यति बेला, अनि त्यसपछि त्यो सहयोग गरेको सबैले त्यही के थियो।
ओके, भनेपछि तपाईँहरूको एउटा बस्ने घर थिएन, तपाईँ स्कुल जान पाउनुहुन्थेन, अनिखेरि गीत गाउँदै हिँड्नुहुन्थ्यो, तपाईँलाई कसैले माया गरेर तपाईँको गीत सुनेर थोरै पैसा दिन्थे होइन? त्यतिखेर चाहिँ तपाईँलाई कस्तो फिल हुन्थ्यो? म यसरी धेरैले चिन्छन् भन्ने लाग्थ्यो कि लाग्थेन? अनिखेरि अहिले यसरी टंक सरसँग भेट भएर तपाईँलाई मिडियाको अगाडि कुराकानी गरिरहेको खालको तपाईँले कल्पना गर्नुहुन्थ्यो कहिले?
अब पहिले बाटोमा हुँदा पनि अब त मिहिनेत गरिनस् भन्ने बाबुआमाले भन्नुहुन्थ्यो, त मिहिनेत गरिनस् भने केही पनि बन्न सक्दैनस्, त केही पनि बन्दिनस् भन्न सक्नुहुन्न भन्नुहुन्थ्यो। अनि त्यसपछि म पनि सोच्थेँ म केही त बन्छु भनेर सोच्थेँ।
सोच्नु चाहिँ हुन्थ्यो, जुन अहिले चाहिँ वास्तविकतामा परिणत भएको छ है। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ, घरमा आमा बुवा पनि हुनुहुन्छ, घर पनि बनेको छ, सुनेअनुसार बुवाले पनि यतै जागिर खानुहुन्छ है। अहिले चाहिँ अहिले सम्झँदा अहिलेको यो सबै देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव हुन्छ?
अहिले चाहिँ यो सबै देख्दाखेरि एकदमै खुसी छु। अनि त्यसपछि अब मिहिनेत गरेर म पनि टंक दाइ जस्तै बन्छु।
ओके, र अहिले उहाँले भन्नुभयो उहाँलाई कति धेरै आरोप आएको थियो, आलोचना गर्नुभएको थियो, उहाँको कारणले गर्दा तपाईँको कारणले गर्दा उहाँको प्रेसर पनि आइरहेको रहेछ, अहिले औषधि खानुहुँदो रहेछ होइन? भनेपछि यो सब चाहिँ मलाई यति किन यस्तो किन गरेको होला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अब त्यस्तो आरोप झुटो लगाउने अङ्कलहरू पनि म भन्न चाहन्छु, त्यस्तो आरोप झुटोहरू नलाइदिनु होला, अझै प्रेसर बढ्न सक्छ।
ओके।
बढ्दैन अब।
बढ्छ त, अस्ति वात्तै बढेको थियो।
ओके, गुड। भनेपछि झुटो आरोप नलाइदिनु होला होइन? र अस्ति मैले तपाईँहरूको यो गीत लन्चकै बेलामा तपाईँले सेयर पनि गरिरहनु भएको थियो, खासमा के भएको थियो, के भनेर आयो समाचारहरू अथवा त्यस्तो हेडलाइनहरूको बारेमा अलिकति आपत्ति जनाउनु भएको थियो तपाईँले?
हेडलाइन चाहिँ अशोक दर्जीले टङ्कको घर छोडे होइन, अनि एआरसँग झगडा गरे र अनि टङ्कको श्रीमतीले चाहिँ कडाइ गरे, यस्तै यस्तै टाइपको हेडलाइन भएर न्युज आएछ।
म बोल्छु अब।
ल,
के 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 भन्नुहुन्छ?
अब भाउजू चाहिँ अब त्यस्तो कडाइ पनि होइन, पढ्नमा चाहिँ धेरै अलिक पढाइ कडा गर्नुहुन्छ। अब पढ्नु पनि पर्छ, मिहिनेत गर्नुपर्छ, तर भाउजूले चाहिँ अलिक पढ्नमा कडाइ गर्नुहुन्छ।
ओके, अनि ओके, पढ्नमा कडाइ गर्नुहुन्छ होइन? अनि तपाईँ घर छोडेर पनि जानुभएको हो र?
कहाँ जाने
ओके, अनिखेरि एआरसँगको झगडा?
होइन, एआर म त दाजुभाइ हो, त्यस्तो झगडा हुँदैन। अब यस्तो टाइटल नलेखिदिनु होला।
मलाई एकदमै इनबक्सहरू आयो कि फ्यानहरूको धेरै, मैले पनि थाहा पाएको थिइनँ, अघिल्लो दिनै यस्तो न्युजहरू आइसकेको रहेछ। भोलिपल्ट बिहान उठ्ने बित्तिकै टंक भाइ के गरेको अशोकलाई तपाईँले, यस्तो न्युजहरू आइरहेछ भनेर आएपछि म त अब होइन बिहानदेखि नै अब टेन्सनमै भएँ म। अनि बुझ्दै गएर अब सबैजनाको इनबक्सहरू आउनु थालेपछि मैले त्यो टाइपको न्युज लेख्ने साथीहरूलाई चाहिँ अवेर गराउनको लागि चाहिँ नलेखिदिनु होला भनेर स्ट्याटस सेयर गरेको थिएँ। त्यहाँ चाहिँ अब अशोकले किन छोडे टङ्कको घर अशोक र टङ्कका छोराबिच झगडा होइन, अनि टङ्कको श्रीमतीले गरिन् कडाइ, यस्तै यस्तै उहाँहरूले लेखिदिनु भएछ। त्यो सुनेपछि चाहिँ अलिकति नराम्रो फिल भयो।
ओके, भनेपछि कडाइ चाहिँ गरिएको हो, पढ्नमा कडाइ गरिएको हो। झगडा दाजुभाइ भएपछि कहिलेकाहीँ हुन्छ नै होइन, जस्तो टङ्क दाईसँग त झगडा भएको होइन होला
भएको छैन।
होइन? अब तपाईँ धेरै ज्ञानी भइसक्नुभयो र तपाईँ यो लकडाउन छ, लकडाउनको समयमा स्कुलमा कसरी तपाईँ अनलाइन क्लासेसहरू पनि हुन्छ क्यारे, कसरी क्लासहरू लिइरहनु भएको छ र तपाईँलाई कस्तो लागिरहेछ यो लकडाउन?
यो लकडाउन चाहिँ एकदमै गाह्रो छ। अनि त्यसपछि स्कुल पनि अब लकडाउन खुल्ने बित्तिकै स्कुल पनि जाने हो, अनलाइन क्लास भइरहेछ, हामी लेखेर होमवर्क म्यामलाई पठाइरहेका हुन्छौँ।
ओके, तपाईँलाई अनलाइन क्लास कतिको गाह्रो सजिलो लागिरहेछ?
गाह्रो त हुँदैन।
गाह्रो हुँदैन।
अशोकले त एकै दिनमा सार्न त फेरि एकदम फास्ट हो नि त। ग्रुप च्याटमा आएको ट्याक्क हेरेर साथीहरूले के के लेखेको छन् सारेर सुइँ पठाइहाल्छन्।
ओके, भनेपछि तपाईँलाई स्कुल जानुभन्दा अनलाइन क्लास सजिलो लागिरहेछ?
अनलाइन क्लास पनि सजिलो लाग्छ अनि स्कुल पनि सजिलै हुन्छ।
ओके, स्कुलको के कुरा चाहिँ मिस गर्दै हुनुहुन्छ अहिले तपाईँ?
अनि सबै साथीहरू अनि त्यसपछि बुकहरूलाई
बुकहरूलाई।
अनि
ओके, र तपाईँको दैनिक रुटिन चाहिँ के छ? अलिकति तपाईँको रुटिनतर्फ पनि जाउँ होइन। बिहान कति बजी उठ्नुहुन्छ, दिउँसो के गर्नुहुन्छ, अनलाइन क्लास कति बजी छ र बेलुका कति बजी सुत्नुहुन्छ तपाईँ?
त्यो त म्यामले पठाउनुहुन्छ अनि भाउजूले उठाउनुहुन्छ, अनि त्यसपछि हामी लेख्न थाल्छौँ।
लेख्न थाल्नुहुन्छ। ओके, र अनलाइन यो लकडाउनमा तपाईँले एकदमै सिकेको केही त्यस्तो नयाँ कुराहरू छ?
छ, सबै सिकेको छ,
के सिक्नुभयो? जस्तै के के कुरा?
मोबाइलमा पठाएको सिकेको।
ए ओके, भनेपछि अनलाइन क्लासमा अनलाइन क्लास लिन चाहिँ सिक्नुभयो है। र टङ्कजी, यो लकडाउन लगभग 3 महिना पनि हुन थालिसकेको छ, कतिको सकसपूर्ण छ?
अब खासमा पहिला पहिला चाहिँ अब त्यति घरमा म बस्दिनँ थिएँ होइन, अनि तर यो टाइममा अब परिस्थिति नै यस्तो थियो, सबैजना घरमै बस्नुपर्ने र घरमा बस्दा पनि तिनजना बच्चा बच्चीलाई चाहिँ हेरेर बस्नुपर्ने एउटा थियो। बिहान यिनीहरूलाई खाजा खुवाउनेदेखि खाना, बिचको टाइम पढाउने, खेलाउने होइन, बेला बेला चकचक गर्दाखेरि सम्हाल्ने, बिचमा म्युजिक प्र्याक्टिसहरू गराउने, धेरै कुराहरू हुन्थ्यो। त्यस्तो सकस त भएन र आफूले अरू क्रिएटिभ कामहरू पनि गऱ्यौँ हामीले। यो बिचमा लकडाउनको कोरोना सम्बन्धी गीत पनि बनायौँ हामीले होइन। त्यति धेरै गाह्रो त भएन, म फ्यामिलीसँगै रमाइलो गरेँ।
ओके, र धेरै मान्छेहरू चाहिँ घरमा बस्दा बस्दैखेरि पनि अलिकति एउटै चिज हेर्दा गर्दाखेरि मोनोटोनस हुन्छ भन्ने पनि कुरा आइरहेको छ। तपाईँले कुन कुरामा चाहिँ मोनोटोनस भयो?
त्यस्तो त के भन्नु, अलिक बढी सुतियो, सुताइ चाहिँ मोनोटोनस भयो होइन, बेलुका पनि सुतियो होइन। कामै अब लगभग खाइसकेपछि एकचोटि सुत्नुपर्छ भन्ने एउटा ड्युटी जस्तो होइन, दिउँसोको सुताइ चाहिँ मोनोटोनस त्यो चाहिँ भएको हो।
त्यो अलिकति रिजल्ट गालातिर पेटतिर पनि देखिरहेको छ।
रिजल्ट अलिअलि त्यही कारणले आएछ। अब
तर तपाईँ त स्लिमै हुनुहुन्छ, के भयो, सुत्नु भएन कि के हो तपाईँ चाहिँ?
म पनि मोटा छ।
मोटाउनु भयो हो र? भनेपछि यसलाई मोटाइ भन्छन्।
केटाहरू चाहिँ सुत्दैनन् दिउँसो, अशोक, एआर, आरब तिनजना
राति चाहिँ सुत्ने अनि दिउँसो नसुत्ने।
दिउँसो नसुत्ने।
दिउँसो चाहिँ निद्रै लाग्दैन बाबुहरूलाई।
तपाईँ चाहिँ दिउँसो सुतेर मोटाउनु भएको हो?
दिउँसो बाबुहरूले होमवर्क गरेको पिरियड चाहिँ म चाहिँ पढाउँदिनँ खास, त्यति पढाउने मैले पढाउँदाखेरि चाहिँ उनीहरू पढ्दैनन्, मलाई एकदम हेप्ने भएर अशोक एआर नै, अनि पढाउने काम चाहिँ भाउजूले गर्छिन्, त्यो बेला म रेस्ट हुन्छु।
ओके, र अब अलिकति यो हरेक अहिले त विश्व नै एकदम पज भएको अवस्थामा छ होइन। नेपालको एटलिस्ट तपाईँहरू जस्ता केही सङ्गीतकारहरूले सर्जकहरूले यो बिचमा सृजना गरिरहनु भएको छ। अब चाहिँ हुन त यो कोरोना कहिले एकदम शून्य हुन्छ भन्ने छैन, अब हामी कसरी अगाडि बढ्नुपर्छ होला र के कुरा चाहिँ एकदमै ध्यान पुऱ्याएर गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीलाई कोरोना सम्बन्धी त कसरी बच्ने के भन्ने त प्रायः हामी सबैलाई थाहा भइसकेको छ होइन। त्यही सजगता अपनाएर चाहिँ हामी अब आफ्नो दैनिकीमा लाग्नुपर्छ जस्तो लाग्छ होइन। हामी सबै सजग भयौँ भने त कोरोनै हुन्न नि त। जस्तो आज यतिखेर तपाईँ म दुवैजना सजग छौँ, त्यही अनुसारले तयारी गरेका छौँ भने हामीलाई यतिखेर त्यो हुने सम्भावना भएन। त्यसरी नै हामी सबैजना चाहिँ सजग हुँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, दैनिकीमा आउनुपर्छ, होइन भने अझ धेरै जीवनमा प्रब्लमहरू आउन सक्छ जस्तो लाग्छ, आउँछ पनि, हामी देखिरहेका छौँ होइन। अब के गर्ने के खानेसम्म पनि लगभग मानिसहरूमा भइसकेको छ र त्यसको लागि चाहिँ आफू सजग भएर दैनिकमा हामी आउनै पर्छ जस्तो लाग्छ।
ओके, र अशोकलाई चाहिँ कोरोनाबाट बच्न के के गर्नुपर्छ, त्यो के के थाहा छ तपाईँलाई?
सबै थाहा छ। हात धुनुपर्छ अनि त्यसपछि तातो तातो चिज खानुपर्छ, अनि नुहाउनु पनि पर्छ,
ओके, सरसफाइमा ध्यान दिनु पर्यो,
सफाइमा ध्यान दिनुपर्छ। अनि छेउमा फोहोर छ भने त्यसलाई टिपेर डस्टबिनमा हाल्नुपर्छ।
मास्क पनि लगाउनुपर्छ।
मास्क, भिडभाडमा जानु हुँदैन।
ओके, ओहो, कति धेरै तपाईँलाई त आइसकेछ, कहाँबाट थाहा पाउनुभयो यस्तो कुराहरू?
गीतमै थाहा पाएँ, अनि त्यसपछि उयसमा पनि थाहा पाएको नि, हामीले मोबाइलमा पनि पढेको।
ओके, मोबाइलमा पनि रिङ ब्याक। ठिक छ। र अब अहिले चाहिँ दर्शक श्रोताहरूको लागि प्रणाम अशोकको स्वरबाट तपाईँलाई मनपर्ने लाइन प्रणाम गरिदिनुहोस् दर्शक श्रोताहरूको लागि।
मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम, माया यस्तो पाएँ कि दुःख पीडा भुले, साथ यस्तो पाएँ कि नयाँ जीवन पाएँ, मलाई माया गर्ने हजुरलाई प्रणाम। Thank you.
Very good, very good.
okay, र सबैलाई प्रणाम। र यो लुगाको कलर त मिलेको छ, मिलाएको हो कि मिलेको हो? यो मिलेको हो, यो येल्लो येल्लो डर्टी फेल्लो है।
मिलेको हो यो। अल्ले अल्ले।
यो के छ, लकडाउनकै हो कि अथवा जतन गरेर
यो अगाडि के हो?
अगाडिकै हो?
हजुर हजुर।
ओके, फेभरेट कलर त होइन तपाईँहरूको यो येल्लो कलर?
यो चाहिँ मेरो फेभरेट हो नि, तर मेरो रेड फेभरेट हो।
ओके, ठिक छ, येल्लो पनि मनपर्छ।
येल्लो पनि मनपर्छ।
टङ्कजीलाई कुन चाहिँ कलर मनपर्छ?
मलाई मेरो छानेर छैन, मलाई जुन सुहाउँछ त्यही ठिक लाग्छ।
ओके, र अशोकलाई चाहिँ पहिला गाउने गीतहरू तपाईँलाई कुन चाहिँ गाउन मन लागेछ यति बेला? किनभने जति बेला तपाईँ गीत गाउनुहुन्थ्यो त्यतिखेरको कुनै गीतहरू याद छ तपाईँलाई? मलाई लाग्छ सुन साइली गाउनुहुन्थ्यो होला तपाईँले।
हुन्छ।
हुन्छ, गाइदिनुहोस्, कस्तो रहेछ पहिला र अहिले कसरी गाउनुहुँदो रहेछ होइन?
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालेस कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली चालेस कटेसी रमाउला, सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। Thank you.
ओ ठिक छ, कति कस्तो आइ। र अन्त्यमा जाँदा जाँदै टङ्कजीको यो अबको योजना के छ? अब तपाईँहरूको यो टिमअपको नयाँ कोसेली कहिले आउँछ?
अब अहिले हामी यही प्रणामकै प्रमोसनमा छौँ, सबैले मन पराइदिनु भएको छ। यो प्रणाम गीतमा चाहिँ हामीले अहिलेसम्म छोटो समयमा सबभन्दा धेरै लाइक कमेन्ट पाएका छौँ, त्यसका लागि हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। र अब यसपछि फेरि अब सोच्नेछौँ हामी अब अशोक गीत कस्तो आउँछ भनेर। अरू धेरैजना पनि अशोकसँग काम गर्नको लागि कन्ट्याक्टहरू गरिरहनु भएको छ। अब चाहिँ मिल्छ अशोकलाई होइन सिकाएर हजुरहरूले राम्रो प्रोजेक्ट गरिदिनको लागि। र फेरि गीत गाउनै भन्दैमा फेरि कसैले मलाई भनिहाल्नु भयो भने त्यत्तिकै चाहिँ हुँदैन होइन, पहिला हामी सबै कुरा हेरेर
ओके, भनेपछि अरू कोही सर्जकले पनि गीत गाउन चाहनुभयो भने चाहिँ?
एकदमै अब बुझ्नुहोस्, अब सक्छन्, टाइमिङमा पनि गाउन सक्ने भएका छन् र केही कुराहरू बुझाएको पनि छिटै हुन्छ नि टिप्न सक्ने भएका छन्। यो टाइमसम्म आइपुग्दाखेरि अरू सर्जकहरूले पनि काम गराउन चाहँदाखेरि चाहिँ गर्छन्। योभन्दा अगाडि धेरै प्रश्नहरू आउँथे मलाई होइन, किन रोकेको किन भनेर। अब यो चाहिँ उसलाई सिकाइको पिरियड थियो र अब अहिले पनि आउँछन् भनेर फेरि हुन्छ नि एउटा हुन्छ त्यो, हामीले सबै कुराहरू हेरेर लिरिक्सदेखि कम्पोजिसनदेखि होइन र प्रोजेक्ट वाइज कस्तो हुन्छ सबै कुरा बुझेर चाहिँ अरूको प्रोजेक्टमा पनि आउन सक्छन् र ती कुराहरू पनि भइरहेका छन्।
ओके, र अर्को एउटा जिज्ञासा के हुनसक्छ भने अशोक चाहिँ टङ्कको अभिभावकत्वमा कहिलेसम्म रहने भन्ने पनि हुन्छ होला, केही सोच्नु भएको छ यो बारेमा?
हजुर, यो चाहिँ अब कहिलेसम्म भन्दा पनि अशोक जहिलेसम्म होइन, अशोकलाई सिङ्गल छोड्दाखेरि जहिलेसम्म चाहिँ उभिन सक्दैनन् आफ्नो खुट्टामा आफै होइन, कन्फिडेन्स जबसम्म आउँदैन तबसम्म म संरक्षण गरिरहन्छु होला। त्यो भनेर फेरि हकै जमाएर चाहिँ होइन होइन, मैले भनेकै सबै कुरा गर्नुपर्छ भनेर होइन।
ओके, भनेपछि टङ्कजीले भनेअनुसार जबसम्म तपाईँ आफ्नो खुट्टामा उभिन सक्नुहुन्न, विशेष गरी तपाईँ आफैले के सही के गलत भन्ने छुट्याउन सक्नुहुन्न तहिलेसम्म चाहिँ।
जबसम्म अशोक आफैले होइन चाहिँ सबै कुरा बुझ्दैन, गलत बुझ्न सक्दैन। जस्तो कसैले गीत ल्याएर सुनाउँदा पनि अशोकले यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो होइन, यो चाहिँ गाउनुहुन्छ, यो चाहिँ गाउनु हुँदैन भन्ने जबसम्म अशोकले चाहिँ छुट्याउन सक्दैन तबसम्म चाहिँ गाइड चाहिँ हामीले गर्नै पर्छ।
ओके, कहिलेसम्म हुन्छ होला त यो कुरा चाहिँ, केही त्यस्तो भन्न सकिन्छ, यति वर्षपछि अथवा यो समयपछि यो कक्षामा पुगेपछि भन्ने कुरा?
बिस्तारो त्यो पनि सिक्दैछु।
ओके, यो कुरा पनि सिक्दै हुनुहुन्छ र तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। लकडाउनमा अशोकले भने जस्तो एकदम सरसफाइ भएर बस्नु पर्यो, मास्क लगाउनु पर्यो, हात धुनु पर्यो, भिडभाडमा जानु भएन होइन, अनि नुहाउनु पनि पर्यो। र जाँदा जाँदै हामी तपाईँहरू दुवैजनाले गाउनुभएको
छेउमा भएको कचेरालाई डस्टबिनमा हाल्नु पर्यो।
एकदम सरसफाइ, के भन्छ, फोहोर मैला मुक्त भएर बस्नु पर्यो अशोकको मतलब। र जाँदा जाँदै तपाईँहरू दुईजनाले गाउनुभएको पहिलो गीत धन बिनाको मन, मन बिनाको।
ओके, मन
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि। Thank you so much.
Thank so much.
धन्यवाद, प्रणाम, धन्यवाद, बाई बाई।